खोला चाहिँ यसरी साँगोमा सर्नुपर्छ हामी। मेरो काका सर्दै हुनुहुन्छ। ल सरिसक्नुभयो। अब तपाईँहरूलाई म झर्ना देखाउँछु साथीहरू, झर्ना कति राम्रो छ हेर्नु। सुगुदुमको झर्ना यो चाहिँ साथीहरू हेर्नु।
सिम्मा, रेणुका, गोपी, पर्णिका खान्छौ खिर?
अनि
हामी त यस्तो बनाएर खाने हो आज।
पहिलेदेखि कसले बनाइदिएको नि यसरी यसको आमालाई पनि दिइरहनु पर्ने, आफूले पनि।
अब बुढामा जाने बेला नाति ज्वाइँ ल्याउने बेला भइहाल्छ मेरो नातिनी।
रहेछु। त्यो कुरो होइन, म चाहिँ यसो भन्छु र अब यिनीहरूको खुट्टामा उभिने गरेर मात्रै जुमाइ हेर्ने,
होइन भने यस्तो हुँदैन बुबु,
त्यो त आफूले गर्नु पर्यो नि।
गर्दैनन्।
तपाईँ चाहिँ छोरीकै पक्षमा? काकी छोरीकै पक्षमा?
हजुर अँ, म त छोरीकै पक्षमा।
होइन, म चाहिँ भन्छु अब धेरै पाठन पठनहरू गरून्, हाम्रो के जेठा अनुसार यिनीहरूलाई पढाउने।
म चाहिँ यता बाबुकै पक्षमा है।
अब जेठा अनुसार चाहिँ यिनीहरूले चाहिँ फेरि त्यो के अरे मूल बाटो चाहिँ जाहै भन्दा भन्दै कुबाटो गयो भने उतै चाहिँ कुबाटो नै जाउन्।
होइन जान्छन् रहेछ बुबु।
आमाले बनायो कि छोरीले बनाएको मिठो भयो रे काकी?
सबै मिठै भयो नानी,
अलिकति बढी चाहिँ
नातिनीले बनाएको।
मक्कै यता।
नातिनीकै मिठो भयो त।
अनि त्यही धेरै खाइरहनुहुन्छ नातिनीले बनाएको धेरै, अनि अलिकति बढी चाहिँ।
त्यही नै मिठो भएको होला नै।
यही मिठो भएको छ नानी। होइन मिठै छ सबै कुरो कि, तर म सबै कुरो भन्दा यही नै
बाबालाई सोध्नु न, बाबालाई। त्यो गुलियो
ल काकालाई कुन मिठो भयो दुईटामा
मिठो।
गुलियो मन पर्दैन क्या।
एउटा अलिकति बढी चाहिँ?
मलाई खिर मिठो हो नि। खिर भनेको त आज चाड पनि हो नि त, चाड पनि चाड सम्झेर नै खिर
होइन, चाड भयो खिर खाने होइन, तर अलिकति टेस्ट चाहिँ कुनमा बढी भयो भन्नु न।
रक्सीमा नि। ल गुड गुड।
यो चाहिँ मेरो खेत है साथीहरू, यहाँ चाहिँ भाउजूहरूले धान रोपिसक्नु भएछ। अब यहाँदेखि उता सिधै हामी पारी म चाहिँ जान्छु, काकाले चाहिँ यो पारी चाहिँ हाम्रो काकाको वस्तु छ, त्यहाँ गएर हामी चाहिँ दुध धोएर आएर खिर बनाएर खाने। आज साउन 15 खिर खाने दिन अरे साथीहरू। हामी चाहिँ दुध धुनु हिँडेको है। गाई कि भैँसीको रे काका?
भैँसी
भैँसीको।
मै बोक्छु यो।
अनि साउन 15मा चाहिँ खिर पकाएर खाने। अब दुध कति निकाल्नु हुँदो रहेछ।
अब जाउँ न त।
ल म बोक्छु न काका यो त
हुन्छ हल्लुकै छ, म त रित्तै पनि यत्तिकै हो।
दिनदिनै तपाईँको यात्रा यतै बाटो होला।
बिहान बेलुका।
यहाँ पनि मेरो खेतमा धान रोपिएछ,
साइलाहरूले रोपेको
यो पनि मेरो खेतै साथीहरू। चोक्टे भन्ने ठाउँ आइपुग्यो। यो बाँसघारी चाहिँ मेरो होइन काका, मेरो अंश परेको है यो चाहिँ।
हो।
खै तर मैले त चलाएको छुइनँ, मेरो अंश परेको रे। यता चाहिँ हाम्रो उको नि सूर्यको आमा छेमा कि कसको हो? खोला कराउँदैछ सुगुदुम खोला। यी बाँस त टन्न छ नि हौ।
न के बाँदर
उता बजारतिर चाहिँ काका बाँस नपाएर उसलाई के अरे काँक्रा करेलालाई ठाक्रा नभएर यहाँ यत्रो छ।
लु
गाडी भए दुई तिनवटा चढाएर लानुहुन्थ्यो, बाटो नभएर। सुगुदुम खोला हामी चाहिँ आइपुग्नु आँट्यौँ।
खालको।
हाम्रो सुगुदुम खोला साथीहरू, यो चाहिँ यहाँ ठुलो झर्ना छ। त्यो झर्ना अब हेर्नु है, तपाईँहरूले देख्न सक्नुहुन्छ कस्तो राम्रो ठुलो झर्ना छ।
चाहिँ यसरी साँगोमा सर्नुपर्छ हामी। मेरो काका सर्दै हुनुहुन्छ। ल सरिसक्नुभयो। अब तपाईँहरूलाई म झरना देखाउँछु साथीहरू, झरना कति राम्रो छ हेर्नु। सुगुदुमको झरना यो चाहिँ साथीहरू हेर्नु, कति ठुलो राम्रो झरना छ ल हेर्नु। ल यहाँ सफा गर्दै हुनुहुन्छ हाम्रो काका चाहिँ, सफा गरेर सोथो लगाइदिएर दुध धुने भन्नुहुन्छ। यो राँगा चाहिँ कति भएको काका?
यो 3 वर्षमा छ।
3 वर्ष भएको है।
तिमी चाहिँ यता गोठभित्र बस्छ।
ल
यो अलि छाता म ओर्दैन कि,
ए ल
अनि छातासँग अलिकति
गइसक्यो त्यसको मम्मीमा
यसलाई चाहिँ दुनियाँले
दुनेरी। धेरै निकाल्नु है आज त दुध खिर पकाउनु पर्ने छ।
कति दिन छन् होइन हौ, यति हातबाट नाथे के माना नै हाल्दैन। खोले फाँडो छैन केही पनि, एउटा घाँसको भरमा मात्रै।
अनि पहिलेदेखि कसले बनाइदिएको नि यसरी यसको आमालाई पनि दिइरहनु पर्ने, आफूले पनि।
पहिलाको पुर्खाहरू अलिकति
के मजाले खान्छ गो।
के गर्छ?
ल अब हामी चाहिँ गोठ गएर आइसक्यौँ, घर आइपुग्यौँ।
घर आइपुग्यौँ हामी। ल हाम्रो चाहिँ खिर चाहिँ एक
हो, आज गजबले खाइने भयो,
भाँडा भयो त।
कम्ती खाइने भएन त आज त।
साउन 15 मनाऊ है काकी यहाँ अब।
ल ल नानी, अब
हाम्रो एक भाँडा खिर पाक्नु आँटिसक्यो है।
यो कति खाने हो खाने हो, खाइ पनि सक्दैनँ।
अब कसरी खान्छौँ त्यसको लागि चाहिँ भिडियो अन्तिमसम्म हेर्नु पर्यो होइन।
अनि
अन्तिमसम्म नहेरे त अब यहाँ पाकेकै छैन।
नखाए त के कुरा छ अब।
साउन 15 हामी अब खिर खाएर एकछिन मनाउँछौँ।
गाउँ त मरिन्छ कि बाँचिन्छ केटाकेटी हो।
यो सालको साउन 15 चाहिँ मजाले मनाइदिउँ।
मजाले मनाइयो। खिर एक भाँडा पकाउँदैछ छोरी, खाइन्छ आँखा चिम्लाएर। ल म एकछिनमा खाने बेला आउँछु।
डल्ने भए त
यसलाई दल्नु मात्रै होइन, मस्काउनु पर्छ एकदम।
मस्काउनु त काकी एकचोटि कसरी मस्काउनु रे?
यसरी खिर मस्काउनु पर्ने कसरी भन्छौ भने केटाकेटी हो, यसरी यसरी मस्काउनु पर्छ। यहाँ छ भने घिउ पनि लाउनु पर्छ।
मकैको पिठो भात जस्तै
अन्त त्यहाँदेखि मजाले पकाएर खानुपर्छ है केटाकेटी हो। जान्दैनौ न तिमीहरू। ल नरिवल ल्याऊ काटेर, यहाँ
सहर बजारमा त ग्यासमा बनाउँछन्, यहाँ आगोमा पकाएको कति मिठो हुन्छ।
कति मिठो हुन्छ हुन्छ। चिरचार गरेर लगा नानी।
यो फेरि यो दुध पनि के भन्छ त्यो बजारे दुध होइन नि फेरि।
बजारे दुध होइन, दुनेरीमा धोएको आफ्नै।
अर्ग्यानिक।
खान्छौ कि केटाकेटी हो पाए? त्यो भयो ढिका ढिका मिठो पनि हुन्छ।
ल बदम पनि हामीले चाहिँ यहाँ लगाइसक्यौँ। म भागिसक्यो हाम्रो, मेरो बहिनी चाहिँ बदम लाउने बहिनी। उसले चलाउनु भनेको त।
पिपी लगाउँछस्
ल यहाँ अर्को हाम्रो काकीले चाहिँ नरिवल लाएर चलाउँदै हुनुहुन्छ।
कति गजबले खाइने हो खाइने हो। खिर पकाउनलाई ठिक्क हुँदैछौँ त नाना घरमा। ओइ भरे भोलि नरेन्द्र लङ्साले हेर है तिमीहरूको थुक चुइला।
भर्खर हुँदैछन् होला।
साउन 15 मनाउनु भन्दैछु भन्नु न।
साउन 15 मनाउनु भन्दैछौँ। हिजो पनि बिउ उब्रेर ध्वंस भएको छ, त्यहाँ रोप्नु पनि पर्ने।
जीवने खै
ओ घरबारी सिममा खाइस् खिर।
लु भन्नु भन्नु फेरि काकी, को कोलाई भन्नुभएको रे यो?
सिममा रेणुका गोपी पर्णिका खान्छौ खिर?
अनि
हामी त यस्तो बनाएर खाने हो आज। म त मन पनि पर्दिनँ को
ल यहाँ अब फेरि हाम्रो आलुदम हुँदैछ।
म त मलाई मन पनि पर्दिनँ को। खानुपर्छ केटाकेटी हो। यो दाइ
ए भोलि
एकछिनमा डुम के हेलो मे अझै अझै हे जेती डुम।
दाजुले तल के अरे पुर्याउने छोरी
ल है तब अब रक्सी त मन पर्दिनको, अब ज्वाइँले दिइहाल्नु भयो, खानै पर्यो।
नानी पुऱ्याउनु हिजो फुल
अब आज मुगा धान पनि कति दिनमा भेटियो। बिरम धेरै छ कान्छी। आहो आज गजबले खाने भइयो नि। त्यस्तो खाँदै बसिरहनु भए त अलिक बलियो पनि हुन्थ्यो होला। के गर्नु र खोइ, एक दिन खाएर 15 दिन खानु नपाए हुँदैन।
हुँदैन नि काकी, खाएर त बलले त मनमा सन्तोक हुनु पर्यो।
हुन्छ होला, मनमा सन्तोक भएदेखि यसरी खाँदै बसिरहनु भएदेखि कति बलियो हुन्थ्यो होला।
यस्तोले चाहिँ बलले हुँदैन होला।
त्यो पनि अलिक अलिक त नानी।
अलिक अलिक धेरै चाहिँ होइन।
ज्ञान नरहेको बेला
मिठो भइसक्यो त्यहाँ हेर्दैन नि, हेर्नु त ऊ कति मिठो भइसक्यो त्यहाँ।
हेर्दा नि मिठो भइसक्यो। ए ले लो
अब अहिले भइसक्यो त पकाउँछन् नि, पछि जुवाइमा गएपछि त कसले त्यहाँदेखि त
गएपछि त कसले पकाउँछ?
म आफै पकाउँदै खान्छु नि।
नभए त नामिठो पकाउने को हो त्यतिखेर त?
सक्नु पनि पर्यो नि बुबु पकाएर खाने। है लै लै
त्यो चाहिँ
मेरो छोरीले नामिठो भए पनि पकाएर दिन्थ्यो भन्ने सम्झना आउँछ।
आउँछ।
अब बुढामा जाने बेला नाति ज्वाइँ ल्याउने बेला भइहाल्छ मेरो नातिनी।
छु। त्यो कुरो होइन, म चाहिँ यसो भन्छु र अब यिनीहरूको खुट्टामा उभिने गरेर मात्रै जुमाइ हेर्ने।
होइन भने यस्तो हुँदैन बुबु।
त्यो त आफूले गर्नु पर्यो नि।
गर्दैनन्।
तपाईँ चाहिँ छोरीकै पक्षमा? काकी?
हजुर।
छोरीकै पक्षमा?
म त छोरीकै पक्षमा।
होइन, म चाहिँ भन्छु
म चाहिँ यता बाबुकै पक्षमै।
पाठन पठनहरू गरून्, हाम्रो जेठा अनुसार यिनीहरूलाई पढाउने। अब जेठा अनुसार चाहिँ यिनीहरूले चाहिँ फेरि त्यो के अरे मूल बाटो चाहिँ जाहै भन्दा भन्दै कुबाटो गयो भने उतै चाहिँ कुबाटो नै जाउन्।
होइन जान्छन् रहेछ बुबु, मैले भनेको खोइ माने त रचनाले एउटा लोधो मानेन।
रचना चाहिँ भाइ कुरो नमान्ने नै तर रचना जस्तो चाहिँ यिनीहरू हुँदैन होला।
हो, त्यस्तो जिउ छ र चाहिँ नहौ। तर रचना
आश छ।
भोलि आफूलाई नै दुःख हुन्छ क्या, त्यो आफूलाई नै भोलि भविष्यमा
दुःख हुन्छ। अहिले चाख्दैछ होला मेरो नातिनीले, मेरो रचनाले
पछि जुवाइँ राम्रो भेटे पनि त्यो घरमा ऊ अलिक पढे लेखेकै छैन भने पनि दुःखै पाउँछ नि त।
दुःखै पाउँछ।
अब पछि जुवाइँ इङ्ग्लिस बोल्ने छ भने केही कारणले होइन।
तर ठिकै भेट्यो नानी ज्वाइँ पनि मेरो।
ठिक छ। अब यहाँ चाहिँ हामी खिर खानेको लागि रेडी गर्दै हुनुहुन्छ।
पिरा ल्याउनु।
गुन्द्री पिरामा बस्ने नि।
जिम छो।
ल भोलि पकाउने।
ल हाम्रो चाहिँ यहाँ खिरहरू पस्काउँदै हुनुहुन्छ।
थोरै थोरै सबैले पुऱ्याउनु पर्छ।
ल
त्यत्रो त्यत्रो निहान नहोलो बुबु।
ल अब हामी चाहिँ सुरु गरी खान लाग्दैछौँ। खिरहरू यहाँ रेडी हुँदैछ हाम्रो चाहिँ।
अनि त्यो खाता।
अब खाइन्छ मजाले बसिन्छ गजबले।
कति मिठो मिठो।
रक्सी पनि ल्याउनु यहाँ।
असिम खोदी।
किन भुइँमा पहिला राखेको त?
अब छ कि छैन नि?
कति मिठो देख्यौ?
कति मिठो देखियो, कति बेला खाउँ भयो।
अब मिठो पनि भएको छ।
मिठो पनि भएको छ।
दाजु
अब चाहिँ हो यहाँ।
गुन्डी समय छ गुड।
हजुर।
ला त। ला त नि। समय कपाउ।
ल।
ल।
अब खाएको।
अब
नयाँ खालको समय। बाहिर अहिले आउने दिनेश कि को को?
ल आउनु न काकी, उतै बसेर खानु त। खानु न, म त खाइहाल्छु कि एकछिन खानु न ल छिटो।
म त मन पर्दैन।
के को मन नपर्ने, यत्रो मिठो।
मन पऱ्यो बस न एउटा
चिनोको लागि चाहिँ, चिनोको लागि खोइ रक्सी
कान्छाले ऊ त्यस्तो रहर गरिरहेको छ।
अन्त नि
नै छैन के बस्नु।
खोइ हिजो
रक्सी खाने होइन आजको दिन, खिर खाने हो।
दुईवटा छ कि एउटा छ हौ? ए विष्णु सिन्सी हो
ल बस बुनु बुनु, उतै बसेर बस।
यो खोइ बुबुलाई चाहिँ
म खान्छु एकछिन, ल म एकछिन खान्छु।
यो दाइ
ल ल ल
भाइ चलाइ
खोइ आनु गम
खलालाई दिन्छु अन्त।
यत्रो छ त।
त्यो बोला न सबै भएको जति
अरू नि
हिजो पिङ झिसिन्छ है।
भएको जति।
ल साउन 15 को खिर चाख्नु चाख्नु ल काकीहरूले उता।
होइन।
ल
यो भाउजू र बहिनीलाई दियो।
अरे अनि बुबु
ल चाख्नु चाख्नु कस्तो भयो ल?
अब है साथी हो।
औ दिनेश ल
श्रावण 15 मनाउनु।
श्रावण 15 हो।
भाइलाई इता खलालाई नानी चले बिहान।
अरे अनि बुबु
ओहो, म त बाहिर।
ल चाख्नु भनेको छिटो चाख्नु न कस्तो भयो?
बाबा म अरू नि भेटाउँछु।
गजब।
आमा छोरीले त यसमा खाने हो नि त, म त खिरी भन्दा इदा या त मे आँगन।
हामीले यहीँ खान्छौँ।
ल चाख्नु चाख्नु।
कम्ता मिठो होइन नानी हो, फुलले पालाको हो।
आफ्नो भन्दा सन्तानको माया भनेको यही होला। ऊ आफूभन्दा पहिला पहिला नानीलाई
त्यहाँ सबै बस त्यहाँ।
बाबा
ल
उयो हो त्यो थालमा एक एक ग्रुपमा दिनु न यहाँ केटाहरूलाई त।
यो राख्ने चाहिँ पस्काउनु न।
होइन यो बच्चाहरूलाई त फाल्टो फाल्टो दिनु।
जो भाइ बहिनी
दिनेश पनि त्यहीँ गुन्डीमा बस्नु नि।
हजुर हुन्छ,
त्यो नरानीको चाहिँ
काकी भयो एक म खान्छु। कस्तो भयो, मिठो भयो काकी?
गजब नानी।
दाइलाई पस्काइदिनु
ल खिर खानु खानु फेरि एकचोटि ल चम्चीले खानु त।
दिनेश दाजुलाई।
चम्चीले
अँ मजाले खानु त ल, दुईजना सँगै खाने कस्तो भयो ल, तिनजनाले ल।
पस्काइदिनु दिनेश दाजुलाई।
जा साइली हेर्न हेर्न।
ए यसले खाने म।
कस्तो कस्तो भयो ल भनिदिनु भनिदिनु।
गजब।
बस न भुके यता आऊ।
अब्बै कम्ता मिठो होइन।
हुन्छ हुन्छ हुन्छ।
मलाई त खासै खिरी मन पर्दैन, को खानै मन पर्दैन।
ल यी सबै खाँदैछौँ है हामी चाहिँ, हेर्नुहोस्।
म पनि मिठो।
ल
ल खानु खानु खानु
नमस्कार अरे।
खानु त भाइ कस्तो भयो अनि खानु त अनि भन्नु ल। दिनेश खाइहाल्नु त,
बास्ना त मिठो मिठो आयो।
चम्चा एकछिन पकाउनु।
खाइन्छ
चम्चा कहाँ छ?
हातले नै हुन्छ ल।
उहाँ बस।
कस्तो भयो मिठो?
मजा।
कस्तो मजा त मिठो भन न।
बुबाईलाई दिन्थ्यो नि।
ल
आउनु सारिसकेको पहिला त भान्सेको सारेको
बाबा यहाँ मस्काउनु। मम्मी तपाईँको टाउकोमा प्लेट छ।
छ्यादु छेचेलु गोपामो।
ल सबैजना खाउँ है।
विशाल।
अब साउनको 15मा खिर पाएको पनि नमिठो हुन्छ, कस्तो भयो है केटाकेटी?
चम्चा चाहिँ
म
यता आउने।
यी त बिहा।
उसलाई चाहिँ फिलामा राख्नु त
हाम्रो छोरा यहाँ बस्छ।
अलिक यता बसाइदिनु।
है, होइन फिलामा राख्नु हो, यसरी सानै हुनुहुन्छ।
फिलामा। हो।
हो, म यहाँ बस्छु,
लो
हो त्यति
यहाँ बस्छु, तिमी उहाँ बस,
छ्यादो पनि बस।
लो
छ्यादो यहाँ पिरामा
यहाँ बस तिमी।
छ्यादु उ त्यो पिरा
नआएछ
ल जाऊ
पियामा।
दिनेश अलिकति लु।
हुन्छ
हामीले एउटै सम्झी हुन्छ।
चम्ची नपाएर झन्डै।
ल खाउँ है।
कति मिठो बुबा थियो नि।
अलिकति यहाँनिर बस।
बुबु
अलिक पछाडि बस्छ छ्यादो।
सबैले पुग्यो भए अहिले।
छ्यादो अलिक पछाडि।
पुगेन तिमीहरूलाई?
पछाडि।
हँ?
हो त्यहाँ।
धेरै मिठो भएछ
मिठो भयो नि त कान्छा।
बाबा यो
त्यो नरिवल अनि त्यो के अरे अघि
मेरो यहाँ छ।
दिदी राख्नु न, मम्मी हटाइदिनु न, यो मम्मी र
बदामहरूले मिठो बनाएछ।
मिठो भयो।
ल खानु।
पिपीको हो यो।
ल म खान्छु
दिनु न उँभो यता हालेर।
ओ खोर्सानी खान्छस्?
म त चम्ची दिएर आउनुपऱ्यो।
गोबी।
आउनु न।
काली आइपुगेछ च्यारा काट्छ पनि
ल म यहाँ काँटा पनि थियो त भन्ছি।
काँटा चाहिँ हौ।
बुबा थियो नि।
काँटालाई चाहिँ योपट्टि गरी योपट्टि।
म त जानु।
खान्न अहिले त रक्सी खाने होइन त, पहिला यो खाने त।
अह यस्तो छ।
मम्मी त्यहाँ बनाऊ न।
एकछिन भरे खानु न।
अब मुगा झन् तैँले ए कान्छा आइपुगेछ नि त।
मन त्यही धुनिरहन्छु राजाहरू आइसक्नु
हाम्रो भाइ
भैँसी पाल्ने राजाहरू त अहिले पो
बाबा
ए हाम्रो
आउँदै हुनुहुन्छ।
त्यही छ तपाईँको पछाडि प्लेट भयो नि, प्लेट भयो।
बुढा मान्छे आइपुगेछ ल।
पुरा दिन बजेको ठाउँ भयो अरे।
यहाँ फटाफट।
मलाई चाहिँ खिरै मिठो भयो है।
त्यही त चटनी र उयो के ठाउँ नै
यो पो मिठो भयो।
हजुर,
मैले पखाएको।
एकदम पो मिठो भयो।
मलाई चाहिँ खिर मिठो भयो, काकी दुईले पकाएको होइन। यो त म यो चाखेको छुइनँ नि त, चाखेको छुइनँ कि यो।
खिर पनि मिठो हो।
चाख्नु है।
भरे नानी त्यो खाँदाखेरिमा कस्तो लाग्छ त?
चिसोहरू पनि खोइ बनाएको छ त।
होइन, अहिले चिसो खाने होइन नि त, आज त खिर मात्रै खाने हो।
मात्रै हो।
खै विशाल चाहिँ
आएन नि दुईजना।
त्यहाँ कटमान पढ्छ।
चम्ची पो छैन।
नुन लागेन कि त्यो।
ल बुनु यहाँ बसेर खाऊ, म यता खिच्दै खान्छु।
आना जान खिचे।
भइरहन्छ त, म चाहिँ साथीहरू यता खिच्दै खान्छु है।
जानु।
ल जाऊ त भाइ।
तपाईँ छोरा
अघि नि तपाईँलाई निकाल्नु नयाँ भनेको। मलाई चाहिँ
अरू थुप्रै छ, छ सातवटा त सक्नु त दाजुहरू त्यत्तिकै।
चम्ची त एकैछिन हराइहाल्छ के। हराइजान्छ हौ।
ए विष्णुलाई त्यो कुरा।
यहाँ
निसोमा अब नि याम किमी अब सम्म सम्म कोनी।
सागहरू नि होला।
आना किन
कि जम सेरगुमा
दाउरामा त्यो होला।
काका लु खानु खानु कस्तो भयो खिर त मलाई त साह्रै मिठो लाग्यो। त्यो होइन, खिर खानु न पहिला।
खिर त खिर चाखिसक्यो,
मैले बनाएको।
ए
ठिक ठिकै छ,
मिठो।
बहिनीले साह्रो मन दुखायो, खै म पनि चाख्नु पऱ्यो कस्तो भयो।
मा के खै पऱ्यो।
ठिकै छ।
ठिकै होइन, धेरै मिठो रहेछ। अनि पो काकीहरू त पल्किनु भएछ त।
कस्तो?
खिर त योभन्दा मिठो त हुँदैन नै, अब पकाइ नै यस्तै हो।
ओहो।
अनि जे भने यसो मसलाहरू चाहिँ
होइन, गाउँघरमा खिर त्यत्तिकै पकाउँदैन नि त। आज हामीले चाहिँ यसो बदमहरू अलिअलि उहरू लगाएको अनि सहरको जस्तै भएछ।
बदाम त्यो नरिवलहरू अलिअलि यसो मसलाहरू गरेर मिठो भयो।
कान्छा सहरको यस्तो हुँदैन।
सहरको भन्दा धेरै मिठो आगोमा पकाएको होइन कि काकी? सहरको जस्तो भनेको त यता गाउँमा नरिवल लाउँदैन थियो नि त, नरिवल बदम।
दाजु यहाँबाट
हामीले चाहिँ नरिवल बदमहरू पनि लायौँ।
सबै दुलो पसिसक्यो।
ल
सब्जी खोजेर ल्याएको तिमी चम्ची छैन नि।
मम्मी लिन जानु भएको छ।
मम्मी गएन कि
अब कान्छा तिमीहरू चाहिँ कुन बेला खान्छौ त?
म त खाइरहेको छु, यी खानु न।
ए
म बदाम खाइहालेँ दुइटा।
अब फेरि कसले फोन गर्यो नि नानी?
फेरि खान्छ भन्नु न।
सुनाउँछु खिर खाएको भन्नु न, सुनाउनु है।
हेलो हेलो नानी, बच्चा न नारायण अझै मे भक्तपुर।
एउटा लिएर
ए देविकाला, हामी चाहिँ यहाँ खिर धमाधम खाँदैछौँ तल चुचु घरमा।
यो खाने।
श्रावण 15। आएर पनि खाइसक्यौँ है तेरो पार्सलहरू पनि।
दाजुलाई पनि चम्ची थिएन को भन बिचरा चम्ची बिना।
के गर्दैछौ?
हातले धोइला हात तोकै हात रहेछ तोकै हात।
चौलास थुप्रै छ को, टुङ्गा छैन, बुङ्गा छैन।
ए नानी, जाल्पासम्म जानु कति लाग्छ हौ? जाल्पासम्म गाडीमा
500।
अब अलिक दिनमा।
खानु न छिटो गएर, मिठो भइरहन्छ हौ।
दाजु
साथीहरू, यो चाहिँ मेरो खिर है, म यता क्यामेराको यताबाट खाइरहेको छु।
भदौ 9-10 गतितिर जानुपर्छ होला हौ नानी, त्यहाँ गाडीबाटै म त हिँड्नै सक्दिनँ। हकराज उसको बुढी। ए ल ल, को को आउनुहुन्छ अरे भदौ 8-9 गते 10-12 गते भन्नु है।
छन्।
ल ल।
छ।
खिर खिर कति मिठो खिर खिर।
हँ?
उता फर्केर खाइसकी।
साउनमा त अब कोदो रोपिसकेको छुइनँ, कहाँ जानु हौ? मेरो कोदोको बिउ ऊ घरभरि कुहिरहन्छ। अन्त अब बिसाइरहोस् न है नानी, कति दुःख गर्छ छेमाइले पनि। अँ अरे।
त्यहाँ खाऊ है।
ल ल ल, बिस्तारै आओस् न, सुबिस्ता भएर हो।
मलाई को छ नर्ची?
ल ल त नानी, मलाई भेटिसकेँ तैँले पठाएको प्रसाद सरसाद जम्मै।
हामी यहाँ साउन 15 मनाउँदैछौँ अब।
साउन 15को यहाँ ऊ खाँदैछौँ खिर पो, यहाँ छु घरमा।
अब आजै भेटेको।
अझै भेटेको?
भेटेको यहाँ साउन 15मा।
ल ल।
भाग्य रहेछ, भाग्य रहेछ, लक्के।
लक्की रहेछ त, लक्के नै हो त।
कोदो रोपेको छैन।
ओ लक्के गरे।
लक्की। 20 गते।
10 रुपियाँको 5 रुपियाँको।
यसै त मलाई नक्कली भन्छन्, लाउँदिन फुल पनि।
लोक छिटो खानु न खिर काका।
म खाँदैछु।
म त साह्रै मिठो लाग्यो त खिर त।
खिर मिठो हुन्छ।
सधैँभरि यसरी नै भेटिरहँ, यसरी नै खाइरहनु पाऊँ।
म पनि यी देखाउँदै खाइरहन्छु यी। ल देखाउँदै खाइरहन्छु म पनि खिर।
विष्णु
खानु है कान्छा।
कस्तो छ कान्छा खिर? भाइ कस्तो छ? यता हेरेर भन्न, कस्तो छ अरे?
मिठो छ।
मिठो छ।
जुझे मारा।
भाइ खिर कस्तो छ? कस्तो छ अरे? गुड छ। हो। खिर कस्तो छ दुईजनाले भन।
मिठो मिठो।
मिठो मात्रै भनेर हुँदैन, गुड।
यस्तो गरिदिनु त। गुड।
परेन।
आमाले बनायो कि छोरीले बनाएको मिठो भयो रे काकी?
सबै मिठै भयो नानी।
अलिकति बढी चाहिँ
नातिनले बनाएको।
मक्कै यता।
नातिनी निकै मिठो भयो त।
अनि त्यही धेरै खाइरहनुहुन्छ, नातिनीले बनाएको धेरै, अनि अलिकति बढी चाहिँ।
त्यही नै मिठो भएको होला
ए मिठो भएको छ नानी। होइन, मिठै छ सबै कुरो कि, तर म सबै कुरो यही नै।
बाबालाई सोध्नु न, बाबालाई।
ल काकालाई कुन मिठो भयो दुईटामा एउटा? अलिकति बढी चाहिँ।
मलाई खिर मिठो हुने। खिर भनेको त आज चाड पनि हो नि त, चाड पनि, चाड सम्झेर नै खिर।
होइन, चाड भयो खिर खाने होइन, तर अलिकति टेस्ट चाहिँ कुनमा बढी भयो भन्नु न।
रक्सीमा नि।
ल गुड गुड।
टेस्टी त रक्सीमा नि। बुढो मान्छे अब सम्झेको सम्झेको अब खिर र रक्सी।
पिरो भएर नमिठो भएको
यो नातिनले बनाएको दम नै
खिर र रक्सी।
मलाई पनि दामै मिठो भयो दम चाहिँ।
तिनजनाले के मिठो भयो रे?
दाम।
दाम।
आलुदम। ए आलुदमै मिठो।
दाम होइन, दम दे.
आलुदम।
मक्कै फेरि यता चाहिँ दिनेश के मिठो भयो रे, खिर कि आलुदम?
म त दुईटा मिठो भयो, यता पनि मिठै भयो।
तिनटै मिठो भयो?
दुईटै मिठो।